तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेशा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म राशिफल सन् 2018 लिएर उपस्थित भएको छु। यो वर्ष आकाशमा रहेका ग्रह तथा नक्षत्रहरूको चाललाई आधार मानी मानव जीवनमा यसले पार्ने प्रभावबारे अध्ययन गरी यो राशिफल सन् 2018 तयार गरिएको छ। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो वर्ष शुभ रहेको छ। मनमा जोश, जाँगर र उत्साह बढेर जानेछ। तपाईले गरेको निर्णय सही साबित हुनेछ। परिवार एवं जीवन साथीको सहयोग हरेक क्षेत्रमा पाउनुहुनेछ। समाजमा इज्जत र प्रतिष्ठा बढेर जानेछ। माता पिता एवं बालबच्चाको स्वास्थ्य बिग्रिनाले केही सञ्चित धन खर्च हुने देखिन्छ। विद्यार्थी वर्गका लागि पनि यो वर्ष शुभ रहेको छ। आफ्नो परिश्रम अनुसार उच्च अङ्क ल्याउन सफल हुनुहुनेछ। नोकरी गर्ने व्यक्तिका लागि कार्यस्थलमा सहकर्मी साथीबाट उचित सहयोग पाउनुहुनेछ। व्यापार व्यवसायबाट लाभ हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो साथीसँग अविस्मरणीय पलहरू बिताउनुहुनेछ। सानातिना मनमुटावहरू छिट्टै समाधान हुनेछन्। स्वास्थ्य अवस्था समग्रमा ठिक देखिन्छ। शनि र मंगलको खराब प्रभावले चोटपटकको सम्भावना देखिन्छ। सवारी साधनमा यात्रा गर्दा सजग रहनुहोला। मेष राशिका व्यक्तिले यो वर्ष खराब ग्रहको प्रभावबाट बच्न भगवान सूर्यलाई जल चढाउनु उत्तम हुनेछ। त्यसैगरी शुक्रबार आफ्ना छोरी चेली, आमा एवं दिदीबहिनीहरूको सेवा गर्नु वा केही उपहार दिएर खुसी राख्नु शुभ हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। विभिन्न कार्यमा बाधा एवं अवरोधहरू देखिए पनि त्यसलाई पार लगाएर अगाडि बढ्ने क्षमता तपाईको हुनेछ। तपाई कडा परिश्रम देखेर विरोधीहरू पनि छक्क पर्नेछन्। पारिवारिक जीवन उत्तम रहने देखिन्छ। नोकरी गर्ने व्यक्तिका लागि यो वर्ष शुभ रहेको छ। लेनदेनमा विशेष ख्याल गर्नुहोला। नयाँ व्यापार सुरु गर्न चाहनेले कला, संगीत, पर्यटन एवं छापा सम्बन्धी उत्तम देखिन्छ। आर्थिक अवस्था हेर्दा अनावश्यक खर्च एवं चिट्ठाबाट बच्नु उपयुक्त हुनेछ। वृष राशिका विद्यार्थीका लागि यो वर्ष उपलब्धिमूलक रहनेछ। पढाइमा मन लाग्नेछ। प्रतियोगितात्मक परीक्षामा उच्च अङ्क ल्याएर सफल हुन सक्नुहुनेछ। प्रेमीहरूका लागि यो वर्ष उत्साहपूर्ण रहनेछ। माया र सद्भाव दिनदिनै बढेर जानेछ। स्वास्थ्य हेर्दा समग्रमा ठिक देखिन्छ। विशेष गरी टाउको दुख्ने, प्रेसर एवं मुटु सम्बन्धी समस्याले सताउन सक्नेछ। यो वर्ष वृष राशिलाई अढैया शनिको प्रभाव रहने हुनाले कार्यमा ढिलाइ एवं अवरोध हुने तथा अनावश्यक वाद विवादहरू आउन सक्नेछन्। त्यसैले ग्रहको खराब प्रभावबाट बच्न मंगलबार र शुक्रबार देवीको पूजा आराधना एवं शनि जप गर्नाले शुभ हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिका लागि यो वर्ष प्रतिफलयुक्त रहनेछ। तपाईको कार्यको सबैले प्रशंसा गर्नेछन्। आफ्नो कार्यस्थलमा उपयुक्त वातावरण पाउनुहुनेछ। तपाईको लक्ष्य पूरा हुनेछ। नोकरीमा बढुवा हुने एवं अर्को कम्पनीमा सरुवा हुन सक्ने देखिन्छ। आर्थिक अवस्था सुदृढ हुने देखिन्छ। सेयर कारोबारबाट फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोतहरू देखिनेछन्। मिथुन राशिका व्यक्तिले पढाइमा बढी परिश्रम गर्नु आवश्यक देखिन्छ। प्रतिस्पर्धीले उछिन्न सक्ने देखिन्छ। आफ्ना सन्तानबाट सुख हुनेछ। परिवारमा अनावश्यक वाद विवादबाट बच्नु उत्तम हुनेछ। यो वर्ष मिथुन राशिको लागि हेर्दा प्रेम सम्बन्ध सुमधुर रहने देखिन्छ। एक अर्कालाई राम्रोसँग बुझ्ने अवसर पाउनुहुनेछ। प्रेम विवाहमा परिणत हुन सक्नेछ। स्वास्थ्य अवस्था हेर्दा केही उतार चढावयुक्त समय देखिन्छ। मानसिक चिन्ता एवं अनिद्राको समस्या देखिन सक्छ। आफ्नो स्वास्थ्यको लागि बिहानको समयमा ध्यान तथा योगा गर्नु उत्तम हुनेछ। यो वर्ष ग्रहको खराब प्रभावबाट बच्न विष्णु सहस्रनाम जप गर्ने, सोमबार शिवजीलाई दूध चढाउने एवं आफ्ना भाइ बहिनीलाई सहयोग गर्ने वा सेवा गर्ने कार्य गर्नुभएमा उत्तम हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। आफ्नो खुबीलाई पहिचान गरी अगाडि बढ्नु उत्तम हुनेछ। माता पिता एवं परिवारको सहयोगले कार्य सफल हुनेछ। आर्थिक अवस्था हेर्दा आम्दानी र खर्च दुवै बढ्ने देखिन्छ। बचतका लागि राम्रो प्रयास गर्नुहोला। नोकरी गर्नेका लागि शुभ समय देखिन्छ। व्यापार व्यवसायमा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्नेछ। अक्टोबरदेखि महत्त्वपूर्ण सुधार हुनेछ। विद्यार्थीलाई आफ्नो परिश्रम अनुसार राम्रो सफलता हुने देखिन्छ। अध्ययनका लागि विदेश जाने योग देखिन्छ। आफ्नो जीवन साथीसँग केही मतभेद हुने देखिन्छ। आफ्नो क्रोधलाई नियन्त्रण गर्नु आवश्यक छ। प्रेमीहरूका लागि यो वर्ष उत्साहजनक देखिन्छ। साथीको मन जित्न धेरै प्रयासहरू हुनेछन्। प्रेम विवाहमा परिणत हुन सक्नेछ। स्वास्थ्य अवस्था हेर्दा ठिक रहने देखिन्छ। खानपानका कारण पेट तथा रगत सम्बन्धी समस्या देखिन सक्छ। बिहानको समयमा ध्यान तथा योगा गर्नु उत्तम हुनेछ। कर्कट राशिले यो वर्ष खराब प्रभावबाट बच्न गरिब तथा वृद्धलाई सिरक वा कम्बल दान दिन उत्तम हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिलाई यो वर्ष आफ्नो क्षमता देखाउने वर्ष रहनेछ। देशभित्र तथा बाहिर भ्रमणका अवसरहरू देखिन्छन्। आफ्ना दाजुभाइ तथा दिदीबहिनीसँग मनमुटाव बढ्नाले केही समस्या हुने देखिन्छ। नोकरी गर्नेका लागि यो वर्ष शुभ रहेको छ। नयाँ क्षेत्रमा काम गर्ने अवसर जुट्नेछ। व्यापार व्यवसायबाट नाफा हुनेछ। नयाँ क्षेत्रमा लगानी हुने र साझेदारीमा काम बन्ने देखिन्छ। समग्रमा आर्थिक अवस्था सुदृढ रहनेछ। जमिन वा सवारी साधन खरिद गर्ने र घर बनाउने योग छ। विद्यार्थीका लागि यो वर्ष सङ्घर्षपूर्ण रहने देखिन्छ। कडा परिश्रमबाट मात्र आफूले चाहे जस्तो सफलता पाउन सकिन्छ। पारिवारिक जीवन हेर्दा सिंह राशिको सुखद रहने देखिन्छ। सन्तानबाट सुख मिल्नेछ। प्रेम जीवन मिश्रित रहनेछ। प्रेमी प्रेमिका बीच मनमुटाव बढ्नाले समस्या देखिन सक्छ। समझदारी कायम गर्नु आवश्यक छ। स्वास्थ्य अवस्था समग्रमा ठिक देखिन्छ। विशेष गरी टाउको तथा घाँटी सम्बन्धी समस्या र आलस्यता बढ्ने देखिन्छ। सिंह राशिले ग्रहको खराब प्रभावबाट बच्न आफ्नो पिताको सेवा गर्ने वा रोगी र पीडित व्यक्तिलाई आफ्नो क्षमता अनुसार दान दिनु उत्तम हुनेछ। कन्या राशि। यो वर्ष कन्या राशिका लागि शुभ समय रहनेछ। यो वर्ष नयाँ कार्यको सुरुवात हुनेछ। आफ्नो परिश्रम अनुसार सफलता पाउने योग छ। आर्थिक अवस्था सबल हुनेछ। आम्दानीका स्रोतहरू निरन्तर बढेर जानेछन्। बृहस्पतिको गोचर धनस्थानमा हुने हुनाले आम्दानी बचत समेत हुनेछ। सामाजिक प्रतिष्ठा बढेर जानेछ। नयाँ व्यक्तिहरूसँगको परिचय फलदायी हुनेछ। वैदेशिक यात्राको योग छ। तपाईको हरेक कार्यमा घर परिवारको साथ सहयोग हुनेछ। विद्यार्थी वर्गका लागि यो वर्ष पढाइमा बाधा अवरोध आइपर्ने देखिन्छ। एकाग्र भएर ध्यानपूर्वक अध्ययन गर्ने बानीको विकास गर्नु उत्तम हुनेछ। नोकरीमा मान प्रतिष्ठा बढेर जानेछ भने कुरा काट्नेले पनि तपाईको प्रशंसा गर्न थाल्नेछन्। अचानक लाभको सम्भावना देखिन्छ। आफ्नो कार्य व्यस्तताका कारण तनाव भएमा मिल्ने साथीसँग कुनै नयाँ ठाउँमा गएर पुनर्ताजगी हुनु राम्रो हुनेछ। आफ्नो बोलीका कारण साथीभाइसँग मनमुटाव हुन सक्छ। सचेत रहनुहोला। कन्या राशिका व्यक्तिका लागि प्रेम जीवन मिश्रित रहनेछ। वाद विवादका कारण सम्बन्ध टुट्न सक्नेछ। धैर्यताका साथ काम गर्नुहोला। वर्षको मध्यभागदेखि भने सम्बन्ध सुमधुर हुनेछ। स्वास्थ्य अवस्था हेर्दा समग्रमा ठिक देखिन्छ। विशेष गरी घुँडा तथा जोर्नी दुख्ने समस्या र उच्च रक्तचापको समस्याले सताउन सक्छ। कन्या राशिका व्यक्तिले यो वर्ष ग्रहको खराब प्रभावबाट बच्न दैनिक हनुमान चालिसाको पाठ गर्नु वा कुकुर लगायत अन्य घरपालुवा जनावरको सेवा गर्नु उत्तम हुनेछ। तुला राशि। तुला राशिका लागि यो वर्ष ऊर्जाशील समय रहनेछ। आम्दानी वृद्धि भएर जानेछ। नयाँ क्षेत्रमा लगानीको अवसर जुट्नेछ। आफ्नो संवेगलाई नियन्त्रण गर्नुहोला, अन्यथा क्रोध र मोहले अनावश्यक वाद विवादमा पर्ने सम्भावना देखिन्छ। नोकरी गर्नका लागि तलब वृद्धि हुने देखिन्छ। जागिरका क्रममा विभिन्न ठाउँमा भ्रमण गर्ने अवसर मिल्ने देखिन्छ। सहकर्मीसँगको सहकार्य उत्तम हुने देखिन्छ। आफ्नो काममा राम्रो ध्यान दिनुहोला। व्यापार व्यवसायबाट राम्रो लाभ हुने देखिन्छ। जग्गा जमिनमा लगानी गर्दा विशेष ख्याल गर्नुहोला। तपाईले लिएको कर्जा चुक्ता हुँदै जानेछ। अनुभवी व्यक्तिसँगको सहकार्यबाट आर्थिक अवस्था सुदृढ हुनेछ। आफ्नो विलासिताका लागि गरिने खर्च कटौती गर्नु उत्तम हुनेछ। तुला राशिका लागि पारिवारिक जीवन हेर्दा मिश्रित हुने देखिन्छ। शारीरिक दौडधुपले गर्दा थकान महसुस हुनेछ। आफ्नो बोलीबाट घर परिवारका सदस्यको मन दुख्न सक्छ। बाल बच्चालाई समय दिएर घुलमिल हुनु राम्रो हुनेछ। प्रेम सम्बन्ध हेर्दा बढी मनमुटाव हुन सक्छ। दुवैजना एक ठाउँमा बसेर खुलस्त रूपमा कुरा गर्नु उत्तम हुनेछ। मार्च महिनादेखि भने सम्बन्ध सुमधुर हुँदै जानेछ। विद्यार्थीका लागि यो वर्ष चुनौतीपूर्ण हुने देखिन्छ। आफ्नो पढाइदेखि बाहेकका कुरामा ध्यान जाने देखिन्छ। आफ्नो उद्देश्यलाई केन्द्रमा राखेर अध्ययन गर्नुहोला। स्वास्थ्य अवस्था समग्रमा ठिक हुनेछ। विशेष गरी पेट सम्बन्धी समस्या र सामान्य चोटपटकको सम्भावना देखिन्छ। ग्रहको खराबीबाट बच्न रक्तदान र भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो वर्ष उतार चढावयुक्त समय रहनेछ। यो वर्ष विभिन्न चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नु पर्नेछ। तपाईको कठिन परिश्रमले अवस्थामा सुधार हुँदै जानेछ। लगानी गर्दा विशेष ख्याल गर्नुहोला। अक्टोबर महिनादेखि भने महत्त्वपूर्ण सुधार हुँदै जानेछ। नोकरी गर्नका लागि मिश्रित समय रहने देखिन्छ। आफ्नो कार्यको उचित मूल्याङ्कन नहुँदा चिन्ता पर्न सक्छ। सहकर्मी साथीबाट रिसिभीका कारण धोका हुन सक्छ। व्यापार व्यवसाय हेर्दा आफूसँग भएको चिजलाई निरन्तरता दिनु शुभ हुन्छ। नयाँ कुरामा लगानी गर्दा फस्न सकिन्छ। सचेत रहनुहोला। फलाम, स्टिल तथा वैदेशिक कारोबारबाट बढी फाइदा हुने देखिन्छ। आर्थिक अवस्था हेर्दा मध्यम रहने देखिन्छ। अनावश्यक खर्च नियन्त्रण गर्नु उत्तम हुनेछ। चिट्ठा वा जुवा नखेल्नुहोला। विद्यार्थी वर्गका लागि यो वर्ष शुभ रहेको छ। उच्च शिक्षाका लागि विदेश जाने योग छ। लोकसेवा लगायत अन्य प्रतियोगितात्मक परीक्षामा सफलता मिल्नेछ। उत्साहित भएर परिश्रम गर्नुहोला। ग्रहले अवश्य साथ दिनेछ। पारिवारिक जीवन सुखद हुनेछ। एक आपसमा कसले बढी माया र सेवा गर्ने भन्ने बारे प्रतिस्पर्धा नै चल्ने देखिन्छ। परिवारका साथ अविस्मरणीय पलहरू बिताउनुहुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक अर्कालाई हरेक क्षणमा राम्रो साथ हुनेछ। प्रेम विवाहमा परिणत हुन सक्नेछ। वृश्चिक राशिका लागि स्वास्थ्य अवस्था हेर्दा ठिक रहने देखिन्छ। बिहानको समयमा योगा तथा ध्यान गर्ने अभ्यास भएमा सानातिना समस्याहरू हराएर जानेछन्। वृश्चिक राशिका व्यक्तिले ग्रहको खराब प्रभावबाट बच्न भगवान शिवको पूजा आराधना गर्न शुभ हुनेछ। धनु राशि। धनु राशिका लागि यो वर्ष महत्त्वपूर्ण रहेको छ। सकारात्मक वातावरणमा काम गर्ने अवसर पाउनुहुनेछ। भाग्यले राम्रो साथ दिनेछ। धनु राशिलाई शनि साढे सातीको प्रभाव रहने हुनाले कार्यमा ढिलासुस्ती एवं बाधा अडचनहरू आउने देखिन्छ। तर तपाईको कडा परिश्रमले सफलता भने प्राप्त हुनेछ। नोकरी गर्नका लागि कार्यालयमा सहज माहौल बन्नेछ। नयाँ साथीसँग कार्य गरी नयाँ अनुभव महसुस गर्नुहुनेछ। व्यापार व्यवसायमा आफ्नो पिता वा अनुभवी व्यक्तिको सल्लाह लिएर गर्नुभएमा शुभ हुनेछ। विशेष गरी हस्तकला, मूर्तिकला तथा आयात निर्यातसँग सम्बन्धित सामग्रीको व्यापारबाट बढी फाइदा हुने देखिन्छ। समग्र आर्थिक अवस्था सबल हुनेछ। भौतिक सुख सुविधा एवं मनोरञ्जनका लागि गरिने खर्च नियन्त्रण गर्न आवश्यक छ। धनु राशिका विद्यार्थीका लागि शुभ समय रहनेछ। सकारात्मक सोचका साथ परिश्रम गर्नुभएमा आफ्नो उद्देश्य पूरा गर्न सक्नुहुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। परिवारमा माया, प्रेम, सद्भाव बढेर जानेछ। कुनै पनि विषयमा निर्णय लिँदा परिवारको सल्लाह लिनु उत्तम हुनेछ। प्रेमीहरूका लागि यो वर्ष रोमाञ्चक हुनेछ। विभिन्न ठाउँको भ्रमणमा गएर रोमान्टिक एवं अविस्मरणीय पलहरू बिताउनुहुनेछ। परिवारको स्वीकृतिमा विवाह हुन सक्नेछ। धनु राशिलाई स्वास्थ्य अवस्था हेर्दा सजग रहनुपर्ने वर्ष छ। विशेष गरी अनिद्रा, पेट तथा आँखा सम्बन्धी समस्याले सताउन सक्छ। जङ्क फुडको सेवन कम गर्नु, प्रशस्त पानी पिउनु एवं शारीरिक व्यायाम तथा योगा गर्नु उत्तम हुनेछ। धनु राशिले ग्रहको खराब प्रभावबाट बच्न शनिबार पिपलमा पानी चढाउने एवं बत्ती बाल्नु शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि यो वर्ष मिश्रित रहनेछ। यो वर्ष विभिन्न चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। परिस्थितिसँग जुझ्न सकारात्मक सोचका साथ कडा परिश्रम आवश्यक देखिन्छ। कार्यस्थलमा अनावश्यक झन्झट एवं रुकावटहरू आउनेछन्। व्यापारमा जोखिम हुनेछ भने साथीभाइबाट धोका हुने सम्भावना छ। अनावश्यक वाद विवादबाट बच्नु उत्तम हुनेछ। सुझबुझका साथ काम गर्नुहोला। वर्षको मध्य भागदेखि भने हरेक क्षेत्रमा महत्त्वपूर्ण सुधार हुनेछ। अचानक लाभका अवसरहरू आउनेछन्। नोकरी गर्नका लागि मध्यम समय रहनेछ। सहकर्मी साथीसँगको लेनदेनमा विशेष ख्याल गर्नुहोला। व्यापार व्यवसाय हेर्दा विशेष गरी फलाम तथा कपडा सम्बन्धी कारोबारबाट बढी फाइदा हुने देखिन्छ। बेला बेलामा आर्थिक सङ्कट देखा पर्न सक्छ। घर परिवार एवं जीवनसाथीको सहयोगबाट चुनौतीको सामना गर्न सहज हुनेछ। बुबाको स्वास्थ्यमा समस्या आउन सक्नेछ। परिवारसँग रमाइलो यात्रा एवं मनोरञ्जनात्मक कार्यमा संलग्नता हुनेछ। प्रेम जीवन रमाइलो हुनेछ। आफ्नो पार्टनरको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। आफ्नो बोलीले साथीको मन दुख्न सक्छ, तर छिट्टै सम्बन्धमा मधुरता आउनेछ। विद्यार्थीका लागि यो वर्ष शुभ रहेको छ। कुनै पनि प्रतियोगितात्मक परीक्षामा सफल हुने योग छ। खराब साथीको सङ्ग छोड्नु उपयुक्त हुनेछ। मकर राशिलाई स्वास्थ्य अवस्था हेर्दा गलत खानपिनका कारण तथा कामको बोझले गर्दा स्वास्थ्य बिग्रिन सक्छ। सतर्क रहनुहोला। विशेष गरी मोटोपन तथा अपच हुने समस्याले सताउन सक्छ। ग्रहको खराबीबाट बच्न मंगलबार भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो वर्ष उत्साहजनक रहनेछ। यो वर्ष अल्झिएर रहेका महत्त्वपूर्ण कामहरू बन्नेछन्। आर्थिक अवस्था सबल रहनेछ। आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। परिवारमा नयाँ व्यक्तिको आगमन हुनेछ। वैदेशिक यात्राको योग छ। आफूभन्दा अनुभवी व्यक्तिको साथ र सहयोग रहनेछ। नोकरीमा तपाईँको परिश्रमको उच्च मूल्याङ्कन हुनेछ। सानातिना मतभेदहरू सुल्झिएर जानेछन्। आर्थिक अवस्थामा सुधार हुनेछ। पैसाको उचित व्यवस्थापनबाट कर्जाहरू चुक्ता हुनेछन्। फेसन तथा डिजाइनको व्यापार व्यवसायबाट बढी फाइदा हुनेछ। विद्यार्थीका लागि पनि उपयुक्त समय रहनेछ। तपाईँको मेहनतको सबैले प्रशंसा गर्नेछन्। अनावश्यक कुरामा अल्झिएर समय खेर जान सक्छ। सजग रहनुहोला। ध्यानपूर्वक निरन्तर अध्ययन गर्नुभएमा सफलता मिल्ने देखिन्छ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। पहिले देखिएका मनमुटावहरू मेटिएर जानेछन्। बुबा आमा तथा भाइ बहिनीको सहयोग प्राप्त हुनेछ। आफ्नो रिसलाई नियन्त्रणमा राख्नु उत्तम हुनेछ। प्रेम सम्बन्ध मिश्रित रहने देखिन्छ। सानो कुरामा विवाद भएर सम्बन्ध टुट्न पनि सक्छ। अप्रिल महिनादेखि भने सम्बन्धमा सुधार हुनेछ। प्रेम जीवनमा बाहिरी मान्छेको हस्तक्षेप बढ्न सक्ने देखिन्छ। मनमा शङ्का नराखिकन खुलस्त रूपमा कुरा गरेर समस्या समाधान गर्नु उत्तम हुनेछ। यो वर्ष कुम्भ राशिको स्वास्थ्य अवस्था राम्रो देखिन्छ। विशेष गरी खानेकुरा अपच हुने तथा सामान्य चोटपटकको सम्भावना देखिन्छ। सचेत रहनुहोला। यो वर्ष ग्रह खराब प्रभावबाट बच्न शनिबार पिपलमा जल चढाउने र वृद्धहरूको सेवा गर्नु शुभ हुनेछ। मीन राशि। मीन राशिका लागि यो वर्ष मध्यम रहनेछ। कडा परिश्रमबाट आफूले चाहेका कार्यहरू पूरा गर्न सक्नुहुनेछ। कार्यस्थलमा आफूभन्दा सिनियरलाई सम्मान गरेर काम सिक्नु उत्तम हुनेछ। आफ्नो बोलीका कारण विवाद पर्न सक्छ। सचेत रहनुहोला। समग्रमा जनवरी र फेब्रुअरी महिना आर्थिक रूपमा कमजोर महिना रहेका छन्। कामको सिलसिलामा देश विदेशको यात्रा हुने योग छ। सामाजिक मान प्रतिष्ठा बढ्नेछ। नोकरी गर्नका लागि यो वर्ष शुभ रहेको छ। नोकरीका क्रममा छोटा मिठा यात्राहरू हुनेछन्। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्नका लागि पनि उपयुक्त समय रहनेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। समग्रमा आर्थिक अवस्था ठिक रहने देखिन्छ। चिट्ठा पर्ने सम्भावना छ। आर्थिक लेनदेनमा साथीभाइबाट धोका हुन सक्छ। सचेत रहनुहोला। पारिवारिक जीवन आनन्दित रहने देखिन्छ। परिवारमा खुसियाली वातावरण हुनेछ। जीवनसाथीको सहयोगले काममा थप ऊर्जा थपिनेछ। आफ्ना परिवार तथा बालबच्चाका लागि समय निकाल्नु उपयुक्त हुनेछ। विद्यार्थी वर्गका लागि हेर्दा रमाइलो एवं मनोरञ्जनमा बढी ध्यान जाने र यसले पढाइमा कमजोर पार्ने देखिन्छ। आफ्ना गुरुहरूको सल्लाह लिने एवं एकाग्र भएर अध्ययन गर्ने बानीको विकास गर्नुहोला। प्रेम जीवन मिश्रित रहने देखिन्छ। प्रेमीसँग मनमुटाव भएर नयाँ नयाँ साथीसँग प्रेम सम्बन्ध जोड्न सक्ने देखिन्छ। आफ्नो साथीसँग खुलेर असमझदारी हटाउनु उपयुक्त हुनेछ। स्वास्थ्य अवस्था हेर्दा मोटोपन एवं नसर्ने किसिमका रोगले सताउन सक्छ। ग्रहको खराब प्रभावबाट बच्न बिहिबार व्रत बस्ने वा भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। वास्तवमा ग्रहको अवस्थाले मानिसलाई कहिले सहज अवसर सिर्जना गर्छ भने कहिलेकाहीँ जटिल परिस्थितिको पनि सामना गर्नुपर्नेछ। समग्रमा तपाईँको यो साल सुखद रहोस्। तपाईँलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार।